कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर जुटिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्याको समाधान गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, हिजो यहाँहरूले हामीलाई खबर गरेर टिपाउनुभएका समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले आज बिहानबाट काम गरिरहनु भएको छ र अहिले अधिकांश समस्या सम्बोधन भइसकेको खबर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी यहाँहरूको आज बिहानैबाट पनि समस्याहरू आइरहेका छन् र ती समस्या सम्बोधन गर्नका निमित्त पनि हाम्रा सहयोगी हातहरू यतिखेर यहाँहरूको घर घरमा गइरहनु भएको खबर हामीलाई प्राप्त भएको छ। र त्यसै गरी यस अगाडि जोरपाटीको हाट जोड्ने अस्पतालमा समीक्षा दुलालको उपचार भइरहेको थियो र उहाँको कुरा गर्नुपर्दा उहाँको घाँटीमुनिको हड्डी भाँचिएको रहेछ र उहाँलाई अस्पताल लगिएछ। अस्पताल लगिसकेपछि अपरेसन गर्ने पैसा र जम्मा गर्नुपर्ने आर्थिक अभाव भएका कारणले गर्दाखेरि डिस्चार्ज गर्ने पक्षमा पुगेको रहेछ अस्पताल र त्यसपछि उहाँहरू डिस्चार्ज लिएर घर जाँदै गर्दा हामीलाई सम्झनुभयो र हाम्रा सहयोगी हातहरू गएर उहाँको उपचारको व्यवस्था मिलाउनु भयो र अहिले अपरेसन भइसकेको छ र आज उहाँको डिस्चार्ज हुने कुरा रहेको खबर हामीले प्राप्त गरेका छौँ र हाम्रा सहयोगी हातहरू त्यहाँ जानुभएको छ। त्यसको बारेमा हामी विस्तृतमा त्यहाँको कसरी उपचार भयो र अहिले उहाँहरूले तिर्नुपर्ने रकम के कति उठ्यो र त्यसको समस्याको समाधान कसरी हुन्छ भन्ने सम्बन्धमा हाम्रा सहयोगी हातहरू त्यहाँ जानुभएको छ र त्यो समस्या समाधान गर्ने पहलमा लागिरहनु भएको छ। यस्तै हाम्रा सहयोगी हातहरू मार्फत हामीलाई खबर गरेर थुप्रै थुप्रै बिरामीहरू अहिले अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँहरूको बारेमा हामीले बुझिरहेका छौँ, उहाँहरूको बारेमा अद्यावधिक विवरण हामीले लिइरहेका छौँ र हामी हाम्रा दर्शकहरूलाई पनि देखाउनेछौँ उहाँहरूको खर्चको स्थिति के छ, उहाँहरूले कसरी उपचार गराइरहनु भएको छ र उहाँहरूको स्वास्थ्य स्थिति पनि के छ, हामी यसका बारेमा पनि जानकारी गराइरहेका छौँ। त्यस्तै हाम्रा थुप्रै दर्शकहरू जो यतिखेर घरमै बस्न बाध्य हुनुभएको छ तर उहाँको घरभित्रका समस्याहरू बढिरहेका छन्। विशेष गरी औषधि खानुपर्ने, नियमित औषधि खानुपर्ने बिरामीहरू हुनुहुन्छ, उहाँहरूको औषधि सकिएको छ र औषधि खानलाई उहाँहरूलाई आर्थिक अभाव पनि भएको छ। त्यसकारण थुप्रै थुप्रै बिरामीहरू हाम्रो सम्पर्कमा आइरहनु भएको छ। कतिपय बिरामीहरू हाम्रै कार्यालयको गेटमा आएर पनि आफूले खानुपर्ने औषधिको स्याम्पलहरू छोडेर गएको हामीले पाएका छौँ र उहाँहरूलाई हामी सकेसम्म सहयोग गर्ने प्रयास गरिरहेका छौँ र उहाँहरूको अत्यावश्यक औषधिको समस्या हामी समाधान गर्ने प्रयास गरिरहेका छौँ। त्यस्तै आदरणीय दर्शकहरू जसले सहयोगको अपेक्षा गर्नुभएको छ, निभेको चुलो बाल्नको लागि सहयोगको अपेक्षा गर्नुभएको छ, उहाँहरूको समस्याको गम्भीरतालाई बुझेर हामी निभेको चुलो बाल्ने अभियानमा पनि छौँ। थुप्रै थुप्रै सुत्केरीहरू जो पौष्टिक आहार खान पाइरहनु भएको छैन उहाँहरूलाई पनि पौष्टिक आहार पुर्याउनका लागि, शिशुहरू जो दुध र लिटो खाइरहनु पाउनु भएको छैन उहाँहरूलाई तत्काल दुध र लिटोको पिठो पुर्याउनका लागि हाम्रा सहयोगी हातहरू अत्यावश्यक काम, गम्भीर समस्या र संवेदनशील समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू तयार भएर बसिरहनु भएको छ, तयारी अवस्थामा रहनु भएको छ। र यतिखेर पनि अब हामी यहाँहरूका समस्या सुन्नेछौँ र यहाँहरूका समस्याको गम्भीरतालाई बुझेर अहिले नै आउनुपर्ने ठाउँमा आउनको लागि तयारी अवस्थामा रहेको खबर हाम्रा सहयोगी हातहरूले गर्नुभएको छ। अब लाग्छौँ हामी यहाँहरूका टेलिफोन सुन्छौँ र टेलिफोन लिन्छौँ र टेलिफोनमाबाट आएका समस्या समाधान गर्नका निमित्त हामी जुटिरहेका छौँ यो खबर कर्ममा। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। एलिसा परियार हुनुहुन्छ गोलढुङ्गाबाट, म उहाँलाई स्वागत गर्छु। गोलढुङ्गाबाट एलिसा परियार। एलिसाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सर नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् त के छ यहाँको कुरा?
ए सर के अरे मेरो मम्मी चाहिँ के अरे 8-9 वर्ष हुनुभयो बिरामी हुनुभएको। अनि त्यसपछि के अरे औषधि खाइरहनु भएको थियो। अनि पछि लकडाउनले गर्दा चाहिँ मम्मी एकदम गाह्रो हुनुभयो कि। अनि त्यसपछि चाहिँ अनि मम्मीलाई औषधि खुवाउन अनि त्यो डाइटहरू पनि केही पनि भएन। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यहाँ रासनहरू पनि केही पनि छैन। अनि फेरि आमा पनि गाउँबाट आउनु भएको छ, 80-90 वर्षको हुनु भइसक्यो, एकदम धेरै बिरामी हुनुहुन्छ।
आमाको नाम भन्नुहोस् त एलिसाजी।
ठुली कान्छी परिवार।
अनि के भयो तपाईँको आमालाई?
आमाको पनि यता त्यो मुटुमा त्यो भलमा प्रब्लम छ भन्नुभएको थियो। अनि एकदम श्वास चाप्नु भएको छ। हामी आमा एकदम बिरामी हुनुभयो भनेर गाउँबाट लिन गएको, अनि बल्ल बल्ल आउनुभयो, फेरि यहाँ आएर बसिरहनु भएको छ।
अनि गाउँबाट यहाँ उपचारको लागि ल्याउनु भयो, अनि कहाँ कुन अस्पताल लानुभयो त?
वीर हस्पिटल लाने भनेको सर, अब मम्मी पनि बिरामी हुनुहुन्छ, त्यही अलिकति आर्थिक उसले गर्दा लान पनि सकेनौँ। अनि फेरि रासनहरू पनि सबै सिद्धिरहेको छ।
होइन, तपाईँको आमालाई, तपाईँको स्थायी घर कहाँ हो एलिसाजी?
हाम्रो नुवाकोट, हामी चाहिँ यहाँ डेरामा बस्छौँ सर, मदनपुर।
नुवाकोट कुन ठाउँ हो?
आमालाई त्यहाँबाट त ल्याउनु भयो, कहिले ल्याउनु भयो?
आमा आउनुभएको 3-4 दिन भयो सर। एकदम खुट्टाहरू एकदम सुन्निरहेको छ, एकदम छ। फेरि यतातिर मम्मी पनि बिरामी हुनुहुन्छ, मम्मी टिबीको औषधि खाइरहनु भएको छ, मेरो काम पनि छैन।
तपाईँको एउटा आमा अर्को मम्मी हो, के भनेको थियो तपाईँले? भने बुझिरहेको छैन होइन?
ए आमा, मम्मी पनि बिरामी हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ। हजुर मुवा।
के भनेको थियो? आमा भनेर तपाईँले प्रयोग गरेको शब्द मम्मी हो, त्यसो भन्नु नि त।
हजुर आमा, हजुर आमा।
ल, तपाईँको आमाको आमा हो कि बुवाको आमा?
हजुर।
हजुरआमा होइन?
ए मेरो बुवाको आमा चाहिँ गाउँबाट आउनुभएको, अनि मम्मी चाहिँ हजुर हजुर
हजुरआमा पनि बिरामी हुनुहुन्छ, हजुरआमा बिरामी हुनुहुन्छ, अनि तपाईँको आमा पनि बिरामी हुनुहुन्छ है। आमा भन्ने शब्द यति प्यारो छ, त्यो के भन्नुहुन्छ तपाईँले मम्मी समी त्यो छोडिदिनुहोस् भन्न। तपाईँको आमा अनि हजुरआमा है। अब आफ्नो नेपाली शब्द जानौँ र सम्बन्धको सम्बोधन गर्ने अर्थ पनि जानौँ है।
हजुर हजुर
एलिसाजी, तपाईँ किन हो स्वाँ स्वाँ गरेर बोलिरहनु भएको छ है?
हस् सर।
के भयो तपाईँलाई? ल भन्नुहोस् त। तपाईँको हजुरआमा पनि बिरामी हुनुहुन्छ, तपाईँको आमा पनि बिरामी हुनुहुन्छ होइन?
हजुर सर।
अनि आमालाई तपाईँले गाउँबाट ल्याउनु भयो बिरामी उपचार गर्नको लागि, तर अब लानु भएन तपाईँहरूले उपचार गर्न, किन लानु भएन?
हजुर ल्याएँ सर। होइन सर, अलिकति अस्ति अलिअलि पैसा थियो मम्मीलाई गर्दामा चेक गर्दामा ठिक भयो, अनि फेरि आमालाई चाहिँ हामीले लानै पाएनौँ।
हजुरआमालाई चाहिँ भन्नु न है।
हजुर आमा बिरामी हुनुहुन्छ, उहाँको औषधि प्रेसर र दमको औषधि खाइरहनु भएको छ, त्यो औषधि सिद्धिएर ल्याउन नि पाएको छैन।
हजुरआमाको चाहिँ
हजुर हजुर आमाको चाहिँ
रक्तचाप र दमको समस्या छ, हजुरआमालाई औषधि पाइएन, अनि आमालाई चाहिँ
हजुर दम हुनुहुन्छ। अनि मम्मीलाई पनि अलिकति त्यस्तै परेर सर चेक गर्न जान नि भ्याएको छैन।
चेक जाँच गर्नु पर्यो तपाईँको आमालाई चाहिँ होइन?
हजुर
ल, अनि घरमा खाद्यान्न सकियो भन्नुभएको छ, कतिजना हुनुहुन्छ घरमा?
हजुर हामी 6 जनाको परिवार सर।
खाद्यान्न सकियो 6 जनाको। ल, मलाई यहाँको मोबाइल नम्बर भन्नुहोस् त एलिसाजी।
मेरो 98 18
98 18
16 08 11,
16 08 11।
16 08 11 सर।
त्यही त भन्दैछु म, 98 18 16 08 11।
हजुर सर। हजुर सर।
ए होइन?
हजुर सर।
हुन्छ, ल हामी तपाईँलाई के कति सहयोग गर्न सक्छौँ, हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। तपाईँ घरमा खाद्यान्न त हामी ल्याउँछौँ, त्यसपछि तपाईँको हजुर आमा र आमाको अहिलेको स्वास्थ्यको अवस्था बुझेर हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुहुनेछ है त एलिसाजी।
हस् सर। हस् सर। सर गोलढुङ्गा है।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद छ।
हस् सर, हस् धन्यवाद।
गोलढुङ्गाबाट एलिसा परियार, उहाँको घरमा खाद्यान्न सकिएको छ। हजुर आमा र आमाको उपचारको लागि केही पनि गर्न सकिरहनु भएको छैन लकडाउनको कारणले भन्नुभएको छ। उहाँहरूको आमा र हजुर आमाको अवस्था बुझेर हामी हाम्रा सहयोगी हातहरूले यतिखेर तपाईँहरूका यो अत्यावश्यक समस्या सम्बोधन गर्नको लागि पहल गर्नुहुनेछ। उहाँको घरमा हाम्रा सहयोगी हातहरू पुग्नुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ? डल्लुबाट सुमित्रा परियार हुनुहुन्छ, डल्लुबाट। हजुर सुमित्राजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर
हजुर नमस्कार, हजुर भन्नुहोस् त।
सर। सर सुमित्रा परिवार, म छिमेकी हो होइन। अनि घरपट्टिले 2 महिनाको भाडा तिर्न पर्छ, लोग्ने चाहिँ कमाउन हिँडेको छ भाडा तिर्नको लागि। अहिले रडी राडी आजै निस्की भोलि निस्की, अहिले नै निस्की, होइन भने गेट बन्द गरिदिन्छु, नभए तेरो लास होला, यहाँबाट लास निकाल्नु पर्ला भनेर तनाव दिएर यहाँ झुनिन आँटेको अवस्थामा भेट्टाएर रोएर अनि अहिले त्यो काम गर्न गएको लोग्नेलाई पनि बोलाएर अनि अहिले पुलिसहरूलाई पनि बोलाएको छ। अनि अब यहाँ घरपट्टि छैन, घरपट्टि फोन उठाउँदैन, एकदम गाह्रो भएको छ सर। कसरी तपाईँहरू आइदिनु पर्यो?
तपाईँ डल्लुमा हुनुहुन्छ अहिले?
अहिले डल्लु सिद्धार्थ चोकैमा छौँ।
भन्नुहोस् ल, डल्लु सिद्धार्थ चोकमा।
अनि आज 400 भएर आएको, अहिले भरे लास निकाल्नु पर्ला, यहाँबाट गेटको चाबी लगाइदिन्छु, लासभित्र कुहेर बस्न भने 2 महिनाको भाडा तिर्न रहेछ। चामल त यहाँ ओडाले काम गरे बापत झार उखालेर 10 किलो 10 किलो दिएको रहेछ, 2 महिना भएको रहेछ भाडा नतिरेको। अनि अहिले निस्केर जा भनेछ। अब अहिले निस्केर जानलाई बिचरा यस्तो तनावपूर्ण अवस्था छ, धरान रहेछ घर, कहाँ जानु, यहाँ रोएर नानी विचित्र छ।
तपाईँ सुमित्रा, सुन्नुहोस् त, तपाईँ को बोल्दै हुनुहुन्छ?
म चाहिँ
तपाईँ चाहिँ छिमेकी?
छिमेकी, म छिमेकी।
तपाईँको नाम भन्न मिल्छ?
हजुर म किन भन्नु, ए नानी, नानी यता आउनु त, यहाँ यहाँ त्यो मम्मीलाई बोला न, तेरो
तपाईँको नाम भन्नुहोस् त। सुमित्रा परियारलाई दिँदै हुनुहुन्छ?
मम्मीलाई बोला न छिटो। लु मम्मी तिमी तपाईँ आफै भन्नु, नरोइकन भन्नु, नरोइकन भन्नु, यहाँ एभिन्यू तपाईँ नरोइकन भन्नु, यस्तो यस्तो हो भन्नु, यहाँ आउनु, भन्नु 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 लु। भनिरहनु। हजुर म
हजुर
हजुर हजुर, सुमित्राजी हो?
मेरो नाम फलाना हो भन्नु, भन्नु न बोल्नु।
अफिसबाट। हजुर
तपाईँ सुमित्रा परियार हो?
हजुर।
अनि के भयो भन्नुहोस् त तपाईँलाई?
ए हामीलाई त हुन त केही पनि भएको छैन, घरबेटीले एकदम खाली खाली गरेर जा भन्छ, अनि कहाँ जाने? अनि बच्चाहरूलाई एकदम बाहिर निस्क्यो भने राँडीको छोराछोरी, रन्डीको छोराछोरी, कमिला मर्दा झन् मर्न न।
सुमित्राजी,
पैसा दिन नहुने भनेको भने बाहिर भाँडा माझ भने नि ऊ आउँदा डरै हुनुपर्ने। अब के गर्ने गर्ने भइसक्यो। अब घर जाऊँ, गाडी खुलेको छैन, बस्यौँ, अब भाडा छैन, काम बन्द छ। अब त्यो वैशाखदेखिको धेरै महिनाको भए पनि त जाँड खाने रक्सी खाने मान्छे भए पनि त एउटा कुरो हुन्थ्यो। अब सिधा सादा गरेर 2 महिनाको भाडा दिन सकेन, पैसाको बिटो तातो बनाएर राखेर हामीलाई नि अर्का घरमा बसेर दिनै मन छ नि, उहाँहरूले नै दुःख गरेर बनाएको घर हो।
सुमित्राजी, तपाईँको परिवारमा को को हुनुहुन्छ भन्नुहोस् त, कतिजना हुनुहुन्छ?
तर हामी त 5 जना छौँ। अब भाइहरू नि काम गर्नुहुन्थ्यो, मेरो मामाको छोरा ऊ चाहिँ अब साथी घर गयो।
5जना हुनुहुन्छ। अनि तपाईँको घरपेटीले तपाईँलाई विभिन्न विभिन्न कुरा गरेर तनाव दियो। 2 महिनाको घर भाडा तिर्न बाँकी छ अहिले तपाईँको, हो?
हजुर।
2 महिनाको। अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
अब अस्ति एक दिन यहाँ अब कहिले जिन्दगीमा नगरेको काम कपडाको काम गर्दा गर्दा त्यो खस्रो कपडा चलाएकोले गर्दाखेरि
होइन, श्रीमान कहाँ हुनुहुन्छ भन्नु न, श्रीमान अहिले।
अस्ति एक दिन ज्यामी काम गर्न गयौँ। आज हिजो चाहिँ त्यो अलिकति समितिको के कस्तो मास्क रहेछ अरे, अनि बोलाउनु भएको थियो त्यो कारण
अहिले तपाईँको श्रीमान तपाईँकै घरमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
यसरी घरमै आउनु, अब के गर्ने, कोठा खाली गर्ने के गर्ने भनेर बोलाएर यहीँ हुनुहुन्छ।
अनि तपाईँलाई घरपेटीले किन 2 महिनाको भाडा तिर्न बाँकी रहँदा तपाईँलाई घर छोडेर जान किन भनिरह्यो?
खै अब के जान्नु, अब बच्चाहरू बाहिर खेल्नु अरे, घर फोहोर बनाएर भनेर अहिले चाहिँ न्यु पारेर अनि अब हामीले जे पायो त्यही घरबेटीलाई बोल्यौँ अरे, हामीले खै त्यस्तो बोलेकै छैन, थाहा नै छैन। अब अरू अरूसँग अब के के हो घर हुने हुने, अब खै के जान्नु, अब त्यो चाहिँ भगवान् जान्दछन्, अब म केही जान्दिनँ नभएको कुरा।
तपाईँको डल्लुको सिद्धार्थ चोक हो तपाईँको। अनि तपाईँ घरपेटीको नाम भन्नुहोस् त।
सिद्धि मार्जन कि मर्जन के हो हजुर खै।
शुद्ध महर्जन।
हजुर। अनि एकदम राँडी र रन्डी भन्छ।
तपाईँलाई थाहा छ घरपेटी? सुमित्राजी, अलिकति शब्दहरू तपाईँ कृपया प्रत्यक्ष बोलिरहनु भएको छ, त्यस्तो शब्दहरू प्रयोग नगरिदिनु होला सुमित्राजी। ल भन्नुहोस् त, तपाईँको आफ्नो वास्तविक समस्या भन्नुहोस् र तपाईँहरूको बिचमा के के खालका शब्दहरू प्रयोग भएको छ त्यो चाहिँ सार्वजनिक मिडियामा कृपया तपाईँले प्रयोग नगरिदिनु होला सुमित्राजी। ल भन्नुहोस् त, तपाईँको समस्या चाहिँ भन्नुहोस् अरू।
त्यही हो सर, अरू त केही छैन, अब त्यही हो,
अनि तपाईँहरू अहिले घरमै त्यहीँ घरमा बसिरहनु भएको छ?
यही घरमा छौँ। अनि अहिले खाली गर, भाडा दिनु पर्दैन भन्छ। अनि अब कसरी खाली गर्ने, अब कहाँ जाने यत्रो सामान लिएर।
तपाईँ कति तिर्नुहुन्छ घरपेटलाई प्रति महिना?
मेरो त 15,000 भाडा छ। अनि बिजुली बिल सिल गर्दा कहिले धेरै मेसिन चल्दा 18,000सम्म तिर्छु, कहिले 17,000, कहिले 16,500, त्यस्तै त्यस्तै हुन्छ सर।
15,000 तिर्नुहुन्छ। अहिले 2 महिना भयो तिर्न नसकेको तपाईँले।
हजुर।
कतिवटा कोठा लिनुभएको छ 15,000मा?
एउटा भित्री कोठा छ अनि एउटा सटर छ बाहिर।
ए, सटर र भित्र कोठाको गरी तपाईँले त्यो सटरमा तपाईँको पसल छ, के को पसल हो?
पसल त छैन सर, अर्काको पिस लिएर गर्ने हो स्कुलको। अब अरू अरूले अब अर्डर लिनुहुन्छ।
ए, तपाईँहरू लुगा सिलाउने पेसा गर्नुहुन्छ, लुगा सिलाउनुहुन्छ?
टाई
ए, टाई सिलाउनुहुन्छ।
हजुर, स्कुल बोर्डिङ कलेजको अब अर्डर आएअनुसार उहाँ सरहरूले हामीलाई दिनुहुन्छ, हामी चाहिँ पिसको रेटले गर्ने हो। हाम्रो नामको कारखाना होइन, अरूको लिएर हामीले गर्ने हो।
अनि तपाईँको छिमेकी हुनुहुन्छ नि उहाँ, दिनुहोस् त उहाँलाई।
हजुर।
हेलो,
तपाईँ छिमेकी है, के भएको मलाई वास्तविकता भन्नुहोस् त।
हजुर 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 हजुर
तपाईँले भन्नुभयो झुन्डिन आँटेको अवस्थामा फेला परेको भन्नुभयो सुमित्रा परियार होइन, उहाँ कहाँ झुन्डिने अवस्थामा कहाँ फेला पर्नुभयो के?
अँ यहाँ म यसरी यिनीहरूले तेल चलाउने मान्छेहरू राखेर कारखाना छ होइन, यिनीहरूको यो स्कुलको बेल्ट टाईहरू अब लुगा ड्रेसहरू थुप्रो छ कि यिनीहरूको कारखाना।
हजुर।
अनि आफ्नो नि साउ महाजनहरूको चलाउने हो। अनि यिनीहरूले अलिकति बक्रम सरम यहाँ 50-60 हजारको लुगा पनि किनेर राखिदिएका छन्। तर अब स्कुल यस्तै भइदियो।
होइन, त्यो ठिक छ, तपाईँले झुन्डिन आँटेको अवस्थामा फेला पर्या भन्नुहुन्थ्यो नि होइन, त्यो बारेमा मलाई बताउनुहोस् न।
काम थियो आइरहेको थिएँ, आउँदाखेरि चाहिँ बहिनी रोएर बसेर छ छोराछोरीलाई गाली गर्दै।
हजुर।
अनि किन भने होइन, किन भन्दाखेरि दिदी म त झुनेर मरौँ कि लडेर मरौँ कि डरेर मरौँ, मेरो कोही यसरी काम गर्नको लागि भने पैसा तिर्नको लागि गएको छ। रन्डी सन्डी यस्तै
हजुर
प्रेम देखाउने बेला हो, एक आपसमा माया प्रेम गर्ने बेला।
हजुर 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 हजुर, मलाई सुनिरहनु भएको छ सुमित्राजी?
खै यहाँबाट लास निक्लियो मलाई थाहा छैन भनेर गयो, बहिनी रुन्छ।
ल ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् त, मलाई तपाईँको मोबाइल नम्बर दिनुहोस् त,
कसको?
तपाईँको अथवा त्यहाँ कसलाई कन्ट्याक्ट गर्न सकिन्छ सुमित्रा परियारको दिनु त।
यही हो त, यही हो, हामी यहीँ छौँ, पुलिस पनि आउनु भएको छ, यहीँ छौँ, सिद्धार्थ मार्गमा।
को आउनु भएको छ अरू?
पुलिसलाई बोलाएको। अब यहाँ यो बहिनीलाई भरे लासै निस्केला भन्यो अरे।
त्यहाँ प्रहरी नै आउनु भएको छ? ए, त्यहाँ प्रहरी पनि आउनुभएको छ अहिले। अब यसो गरौँ सुमित्राजी, तपाईँहरू अहिले डल्लुको सिद्धार्थ चोकमा हुनुहुन्छ भने हामी कृपया अहिले नै हामी यो बारेमा थप बुझ्नेछौँ र यो बारेमा थप हामी रिपोर्टिङ गरेर मात्रै उहाँहरूको अवस्थाको बारेमा जानकारी गराउँछौँ र हामी हाम्रा संवाददातालाई अहिले नै त्यहाँ पठाउँछौँ।
हजुर, चोकै। हजुर।
चिन्ता नगर्नुहोला, तपाईँहरूको टेलिफोन नम्बर लिएर हाम्रा संवाददाता त्यहाँ आउनुहुनेछ र तपाईँहरूको यथार्थ के हो, के वास्तविकता के हो, घरपेटीले यो खालको व्यवहार किन गरेको हो, यो बारेमा हामी तत्काल त्यहाँ संवाददातालाई पठाउँछौँ। सुमित्राजी, तपाईँ छिमेकी हुनुहुन्छ, सुमित्राजीको छिमेकी होइन त? ल, यसबारेमा थप बुझेर हामी समस्याको समाधान गर्नेछौँ। अब प्रहरी पनि आइसक्नुभएको रहेछ त्यहाँ र त्यसपछि उहाँहरूको त्यहाँको वास्तविकता के हो, किन घरपेटीले यस्तो खालको व्यवहार गर्नुभयो, यो लकडाउनको परिस्थितिमा उहाँहरू काम गर्न सकिरहनु भएको छैन, काम गर्न नसकेको परिस्थितिमा आम्दानी भइरहेको छैन, त्यसकारण उहाँहरूले 2 महिनाको भाडा तिर्न बाँकी रहेछ। यो अवस्थामा उहाँहरूले दिएको तनाव र गरेको दुर्व्यवहारका विषयमा कुराहरू आइरहेका छन्। घरपेटीले किन यो खालको दुर्व्यवहार गरेको हो, यो बारेमा पनि हामी बुझ्ने प्रयास गर्छौँ र उहाँले तिर्ने गर्नुभएको भाडाबाट, घर बहालको भाडाबाट जसरी उहाँले तिर्नुहुन्छ, सुमित्रा परियारले तिरेको प्रति महिना 15,000 18,000 कति छ, त्यस बापत घरपेटीले कति रकम तिर्ने हुँदो रहेछ करका रूपमा हामी त्यो पनि बुझ्ने प्रयास गर्छौँ। मलाई एउटा कुरा, घरपेटीको नाम शुद्ध महर्जन भन्नुभएको छ उहाँले। ठिक छ, हामी यो बारेमा थप विस्तृतमा बुझेर त्यहाँका समस्या समाधान गर्नका निमित्त हामी हाम्रा संवाददातालाई अहिले नै त्यहाँ जानको लागि आग्रह गरिरहेका छौँ। अहिले नै यो बारेमा विस्तृत विवरण हामी केही समयपछि हाम्रा दर्शकहरूलाई राख्नेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूका समस्या आइरहेका छन्। समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ, हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ र त्यसै गरी अन्य ठाउँबाट पनि थुप्रै थुप्रै समस्याहरू आइरहेका छन्। ती समस्या समाधान गर्नको लागि हामी पहल गरिरहेका छौँ, हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। दर्शकवृन्द, लामो समय भइसक्यो यो लकडाउनका कारणले गर्दा मानिसहरू जो हिजो श्रम गरेर बाँचिरहनु भएको थियो, जो हिजो आफ्नै पसिनामा बाँचिरहनु भएको थियो, उहाँहरूले काम गर्न सकिरहनु भएको छैन र यस कारणले गर्दाखेरि पनि थुप्रै थुप्रै बहुआयामिक खालका समस्याहरू देखा परिरहेको छ र ती समस्या समाधान गर्नको लागि यतिखेर धेरै मानिसलाई एक अर्काको सहयोगको अपेक्षा गरिरहनु भएको छ, सहयोग चाहिएको छ र यस्तो परिस्थितिमा हामी भनिरहेका छौँ, मानवीयताको हिसाबले, मानवताको हिसाबले एकअर्कालाई सहयोग गर्ने गरौँ, किनभने न भूतो न भविष्य भने जस्तो यस्तो यो विषम परिस्थितिमा जसरी हाम्रा घरहरूभित्र समस्याहरू बढिरहेका छन्, ती समस्या समाधान गर्नका लागि, ती समस्या समाधान गर्नका निमित्त हाम्रो अभियान यो हो कि एउटा टोलमा समस्या आयो भने, एउटा छिमेकमा समस्या आयो भने सबैभन्दा अगाडि छिमेकी अग्रसर हुनुपर्छ। पूर्वीय सभ्यताको संस्कार, संस्कृति र जीवन पद्धति पनि त्यही हो। त्यस हिसाबले सहयोगमा जुटौँ भनिरहेको बेलामा ठाउँ ठाउँमा यस्ता खालका समस्याहरू पनि आइरहेका छन्। घरपेटी र घरबहाल बीचमा, घर भाडामा बस्ने बीचको तनावका कारणले गर्दाखेरि घरपेटीले निकालेका कुराहरू र यसो नगरौँ भनेर हामी भनिरहेका छौँ। हाम्रा सहयोगी हातहरूले यसमा सकेसम्म सहयोग गरेर समस्या समाधानका निमित्त पहल गरिरहनु भएको छ। सरकारले पनि केही अगाडि स्पष्ट रूपमा भनेको थियो, अहिले यो परिस्थितिमा एकअर्कालाई सहयोग गर्नुपर्ने अवस्थामा घरपेटीले घरमा बस्ने व्यक्तिलाई निकाल्ने अथवा घरपेटीले दुर्व्यवहार गर्ने अथवा घर बहालमा बस्ने व्यक्तिले पनि घरपेटीको समस्या बुझ्ने किसिमबाट व्यवहार गरौँ र मानवताको हिसाबले, मानवीयताको हिसाबले व्यवहार गरौँ हामी भनिरहेका छौँ। डल्लुको सिद्धार्थ चोकबाट सुमित्रा परियारको जुन समस्या आएको छ, यो समस्याको वास्तविकता बुझेर हामी यहाँहरूलाई यो समस्या समाधानका लागि पनि पहल गर्छौँ र हामी हाम्रा दर्शकहरूलाई यसको विस्तृत विवरणको बारेमा पनि जानकारी गराउनेछौँ। दर्शकवृन्द, अब हामी यहाँहरूका समस्या सुनिरहेका छौँ र समस्या समाधानको पहलमा पनि हामी लागिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने म उहाँलाई स्वागत गर्छु। दर्शकवृन्द, हाम्रा सहयोगी हातहरूमध्ये थुप्रै मातृका कृष्ण प्रणामी समाजबाट थुप्रै ठाउँमा जसरी कामहरू गरिरहनु भएको छ उहाँहरूले अस्ति राति साँझ जसरी भक्तपुरबाट एउटा समस्या आएको थियो र हामीले त्यो समस्या समाधान गर्नको लागि करिब 10 बजेतिर नेपाल अटो वर्कसप व्यवसायी सङ्घलाई त्यहाँ पठाउने प्रयास गरेका थियौँ। तर भक्तपुरकै कृष्ण प्रणामी समाजले तत्काल त्यो समस्या समाधान गर्नुभएको छ र उहाँहरूको जुन सक्रियता देखिएको छ, जसरी पहल कदमी लिइरहनु भएको छ, यसका लागि हामी कृष्ण प्रणामी समाजका सम्पूर्ण व्यक्ति र व्यक्तित्वहरू जसरी उपत्यकाभित्र मात्र नभई देशका विभिन्न विभिन्न ठाउँमा रहेर उहाँहरू काम गरिरहनु भएको छ र देशभित्र मात्र नभई भारतका विभिन्न ठाउँमा र अन्य मुलुकमा पनि जसरी उहाँहरूले सक्रियतापूर्वक यतिखेर परेको समस्या समाधानका निमित्त हाम्रो अभियानसँग जोडिएर काम गरिरहनु भएको छ, यसका लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र अब यहाँहरूका समस्या सुनेर अहिले नै समस्या समाधानको पहलका निमित्त पनि हामी प्रयास गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। थानकोटबाट रञ्जना कार्की हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर रञ्जनाजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर नमस्कार नमस्कार, भन्नुहोस् त रञ्जनाजी, के छ यहाँको कुरा?
मेरो यो बच्चाहरूलाई यसो बन्द भएदेखि केही खुवाउनलाई पनि पाएको छैन, अनि ग्यास पनि सिद्धिरहेको छ। ग्यास पनि एक दुई दिनलाई मात्र पुग्छ होला मेरो, लगभग जोडेको मैले पहिला काम गरेर जोडेको ग्यास त सिद्धिन लागिरहेको छ। अनि त्यहाँबाट रासन पनि अब एक दुई दिनलाई मात्र हुनेछ, रासन पनि सिद्धिन लागेको छ। अनि त्यसको लागि अब त्यहाँबाट के सहयोग मिल्छ कि भनेर मैले अनि फोन गरेको थिएँ बिहान। हजुर,
खाद्यान्न सकिन लाग्यो, ग्यास सकिन लाग्यो, सकिया चाहिँ छैन।
धेरै त होइन, अब एक दुई दिनलाई चाहिँ पुग्छ कि भन्ने आश गरेको छु। अब धेरै भइसक्यो, यति लामो लकडाउन भइसक्यो, अब त कति धान लाएर ग्यासले पनि धेरै दिन त धान्दैन। आश चाहिँ गरेको छु एक दुई दिनलाई।
ए हुन्छ हुन्छ, तपाईँलाई एक दुई दिन भित्र हामी खाद्यान्न ल्याउँछौँ, ग्यास ल्याउँछौँ नि त है त रञ्जनाजी, चिन्ता नगर्नुहोस् है।
अनि यहाँ सुन्नु न, बच्चालाई चाहिँ केही नै पाएको छैन दुध, सानो बच्चा अनि सुकिसक्यो, दुब्लाइसक्यो।
कति वर्षको बच्चा?
ठुलो त 2 वर्षको छ, सानो
सानो चाहिँ भन्नु न, ठुलोबाट किन सानो भन्नु?
चाहिँ 6 महिना भयो भर्खर। यसलाई गाईको दुध मेरोले नपुगेर गाईको दुध खुवाउने गरेको थिएँ मैले, काम गरेँ। अहिले यसलाई खुवाउनै पाएको छैन, 2-3 महिना भयो खुवाएकै छैन।
ए दुध पुग्दैन तपाईँको बच्चालाई होइन, सानो छ, 6 महिनाको बच्चालाई दुध पुगेन।
हजुर
हुन्छ ल।
हजुर, अनि त्यो हुन्छ, यसो सहयोग मिल्छ कि भनेर मैले त दुःख परेपछि यस्तो हुँदो रहेछ।
हुन्छ हुन्छ, तपाईँको 6 महिनाको बच्चालाई चाहिने दुध हामी ल्याउँछौँ। अनि खाद्यान्नको कुरा गर्नुभएको छ, ग्यास चाहिँ सकेपछि ल्याउँला, अहिले खाद्यान्न र दुध ल्याउँला है त।
हजुर, ए हुन्छ, हस्।
है रञ्जनाजी, हस् हस्। रञ्जना कार्की थानकोटबाट, उहाँको घरमा सानो बच्चालाई दुध खान नपुगेको अवस्था छ, दुध खुवाउन सकिरहनु भएको छैन भन्नुभएको छ, खाद्यान्न सकिन लागेको छ। हामी उहाँलाई उहाँको घरमा खाद्यान्न र सानो बच्चाको लागि दुध पुर्याउने प्रयास गर्छौँ। हाम्रा सहयोगी हातहरूले भोलि उहाँको घरमा दुध र खाद्यान्न पुर्याउनु हुनेछ। आदरणीय दर्शकवृन्द, हामी भनिरहेका छौँ लकडाउनको परिस्थिति केही खुकुलो भएको यो अवस्थामा तपाईँहरूका समस्याहरू पनि बिस्तारै न्यूनीकरण हुँदै गइरहेका छन्, हाम्रो त्यो अपेक्षा छ। तर तपाईँहरूका अहिले पनि तपाईँहरू त्यस्तो ठाउँमा काम गर्नुहुन्छ जहाँ लकडाउन खुलेको छैन र तपाईँका वास्तविक समस्या छन् भने बिना हिचकिचाहट हामीलाई भन्न सक्नुहुन्छ। हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। अहिले तपाईँका परिस्थिति र तपाईँको अवस्था बमोजिम तपाईँले भोगिरहनु भएको समस्यालाई हामीलाई भन्न सक्नुहुन्छ र हामी सकेसम्म ती अत्यावश्यक समस्या, तपाईँका अत्यावश्यक अहिले नै समाधान नगरी नहुने खालका समस्यालाई चाहिँ समाधान गर्नलाई हामी भर्तेक गरिरहेका छौँ, समाधान गर्नलाई हामी सहयोग गरिरहेका छौँ। हाम्रो उद्देश्य त्यति मात्रै हो कि तपाईँका अहिलेका अत्यावश्यक नगरी नहुने काम छ भने, जस्तै बिरामीले औषधि खान खाइनु हुँदैन भने उहाँलाई औषधि पुर्याउने, साना साना नानीहरूलाई जसलाई दुध पुगिरहेको छैन, जसले लिटो खान पाइरहनु भएको छैन उहाँको घरमा लिटो पुर्याउने, त्यसै गरी सुत्केरी जसले अहिले खानाको अभाव बेहोरिरहनु भएको छ, पौष्टिक आहार खान पाउनु भएको छैन भने उहाँलाई खाना पौष्टिक आहार पुर्याउने, निभेको चुलो बाल्ने र बिरामीहरूलाई अहिले अत्यावश्यक आकस्मिक सेवामा पुर्याउनु पर्ने बिरामीहरूलाई अस्पताल पुर्याउने लगायतका अत्यावश्यक समस्या समाधानको पहलमा हामी यो खबर कर्ममा छौँ र हाम्रा सहयोगी हातहरू यतिखेर लागिरहनु भएको छ, घर घर दौडिरहनु भएको छ यहाँहरूको समस्या समाधान गर्नका निमित्त। दर्शकवृन्द, अब हामी तपाईँहरूले टिपाउनुभएका यी समस्यालाई बुझ्ने प्रयास गर्छौँ र डल्लुको सिद्धार्थ चोकमा रहनुभएका सुमित्रा परियारको समस्या के रहेछ र उहाँको घरपेटले गरेको त्यहाँ प्रहरी आएको भन्ने कुरा छ। हाम्रा संवाददातालाई हामीले त्यहाँ पठाइसकेका छौँ र यसको विस्तृत विवरण हामी केही समयपछि हामी हाम्रा दर्शकहरूलाई राख्नेछौँ। र दर्शकहरू, यहाँहरूले आफ्ना समस्याहरू, आफ्ना यथार्थ र वास्तविक समस्या हामीलाई राखिसकेपछि त्यो समस्यालाई बुझेर समस्या समाधानको पहल गर्ने यो खबरकर्म निरन्तर जारी रहनेछ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।